जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमाथि चौतर्फी हमला, प्रहार र राजनीतिक अस्वीकारोक्ति बढिरहेको छ। जेनजी सरकारमाथि जेनजी प्रतिनिधिहरूले नै संगठित रूपमै औचित्य समाप्त भएको भन्दै आन्दोलनको चेतावनी, घोषणा र अपदस्थ जस्ता विषयमा जोड दिइरहेका छन्। यसमै अग्रपंक्तिमा देखिएका छन् जेनजी प्रतिनिधि मिराज ढुङ्गाना।
आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
जेनजी आन्दोलनको अपिल गरे पनि आन्दोलनको दिन भूमिगत बनेका उनलाई सञ्चार माध्यमले नै खोजेर सार्वजनिक गर्ने अवस्था बनेको थियो। आन्दोलन आह्वान गरे पनि आन्दोलनको दिन भागेको आरोप खेपिरहेका ढुङ्गानाले दल खोल्ने घोषणा गरे पनि अघि बढ्न सकेका छैनन्। यता यो सरकारमाथि अन्य जेनजी अगुवा, प्रतिनिधि र धेरैको विश्वास भने देखिन्न। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरा घोषणा गरेका सुदन गुरुङले पनि आक्रोश पोख्ने गर्छन्।
अचम्म लागेको छ मलाई, यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्सीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि, चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई, होइन। त्यो बाचा पुरा होस्, उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला, होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ।
जेनजी आन्दोलन सुरुवात गर्नेहरू सुदन मिराजको छायामा परिरहेका छन्। एकाध बाहेक अमेरिकी दूतावासले सञ्चालन गर्ने युथ काउन्सिलका पूर्व सदस्य छन् भने उनीहरूमाथि अनेकन आरोप लाग्ने गर्छन्। यस्तोमा केही बाहेककाले दल रोज्नेदेखि अन्य विषयमा सक्रियता देखाइरहेका छन्। तर किन जेनजी म्यान्डेटको सरकार भनिए पनि प्रश्नहरू उठाउन थालियो, यो विषय भने रहस्यमय नै देखिन्छ। सरकारमाथि प्रश्न किन? सुशीला कार्की नेतृत्वको सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, जेनजी आन्दोलनका मागहरू सम्बोधन गर्नेदेखि फागुन 21मा निर्वाचन गराउने कार्यादेश पाएको छ। तर सरकारले निर्वाचन गराउन नसक्ने चर्चाका बीच जेनजीहरू नै अलमलमा देखिन्छन्। दिन प्रतिदिन उनीहरूले अभिव्यक्ति फेर्ने गरेका छन्। तर पनि सरकारमाथि प्रश्न उठ्नुका केही प्रमुख कारणहरू यस्ता छन्। प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवबाट विवादास्पद आदर्श श्रेष्ठलाई हटाउनुको सट्टा प्रतिवादमा उत्रिनु, प्रधानमन्त्री सुशीला कार्कीले नै सार्वजनिक जग्गा मिचेको गम्भीर आरोप लाग्नु, राजदूत फिर्तामा अदालतको आदेशको अवज्ञा गर्नु, विभिन्न नियुक्ति तथा बढुवाका कामहरू धमाधम सेटिङमा चलिरहेको आरोप व्यापक बन्नु, निर्माण व्यवसायीसँग काम नभएको भन्दै सम्झौता रद्द गर्दा आर्थिक लेनदेन चलेको आरोप लाग्नु, अन्तरिम सरकारका मन्त्रीहरू चुनावी सरकारबाट राजनीतिक शक्ति आर्जनमा जुट्नु, जेनजी आन्दोलनको म्यान्डेटको नाममा अलमल र अस्पष्ट व्यवहारमा रुमल्लिनु, जेनजी आन्दोलन जाँचबुझ आयोग गठनमा अत्यन्तै विवादास्पद व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्नु, संवैधानिक परिषद सम्बन्धी विवादास्पद आदेश जारी गर्दै संवैधानिक रिक्तता पूरा गर्ने प्रयासलाई तीव्र पार्नु। यस्ता तमाम विषयका कारण अन्तरिम सरकार विवादको चुलीमा परिरहेको छ। यति मात्र नभई सरकारका मन्त्रीहरूको काम गर्ने शैली, ज्ञान र दक्षतामाथिका प्रश्नहरू समेत उठेका छन्। कोही मन्त्रीहरू आफू नेतृत्वमा आएपछि प्रतिशोध साध्नमा व्यस्त बनेका छन् भने कोही जेनजी आन्दोलनका शहीद परिवारलाई निशुल्क विदेश पठाउने अफर गरिरहेका छन्। यस्ता विचित्रका मन्त्रीकै कारण अन्तरिम सरकारमाथि जेनजी प्रतिनिधिहरूले प्रश्न गरिरहेका छन् भने एमाले घोषित रूपमै सरकार विघटनको पक्षमा उभिएको छ। यता कंग्रेसले पनि आन्तरिक तयारी यसतर्फ नै केन्द्रित गर्दै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।